आजको यस मासिक रचना वाचन तथा खोलाघरे साइलाको 14औं कृति सौदामिनी मुक्तकको विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण श्रोताहरूमा म राजेन्द्र कुमार बज्राचार्यको हार्दिक नमन र आजको यस कृतिकार खोलाघरे साइलाज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै म आफ्नो रचना यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। र मैले यो सबैलाई थाहा भएको सङ्गीतका सात स्वरहरूको बारेमा अस्ति मैले यसो देखेँ, त्यो जानकारी प्राप्त भएपछि मलाई लेख्न मन लाग्यो। सबैलाई थाहा नहुन सक्छ, म आफूलाई पनि थाहा थिएन त्यो स्वर कसको हो भनेर। त्यही भएर मैले यसलाई यो अनुष्टुप छन्दमा लेखेँ। र स्वर त मेरो ठिक छैन, सम्पत काफ्लेज्यूको स्वर असाध्यै मिठो लोभ लाग्दो छ र स्वर जस्तो भए पनि उहाँको स्वरमा मिलाएर सुनिदिनु होला भनेर मैले यहाँहरूलाई आग्रह पनि गरेँ। मैले शीर्षक राखेँ सामवेदको स्वर भनेर, छन्द अनुष्टुप, म ग रे, अहिले हामी रे भन्ने गर्छौँ, स सा नि ध प, यी सात स्वरलाई मैले यहाँ राखेर रचना गरेको छु, जसबाट ती स्वरहरू कसका हुन् भन्ने कुरा हामी सबैलाई जानकारी हुन्छ भन्ने हिसाबले मैले यहाँ लेखेँ। सात थरी रहे कस्ता छन् सामवेदको स्वर, प्रथम वेणु कस्तोमा करेङ कुरुङको स्वर। सात थरी रहे कस्ता छन् सामवेदको स्वर, प्रथम वेणु कस्तोमा करेङ कुरुङको स्वर। द्वितीय वेणु कस्तो ग गाईको परको स्वर, मिठास हेर कस्तो लौ गान्धार बोल त्यो पर। द्वितीय वेणु कस्तो ग गाईको परको स्वर, मिठास हेर कस्तो लौ गान्धार बोल त्यो पर। तृतीय वेणु कस्तो री बाख्रीको झैँ मिठो स्वर, ऋषभ बोल तीव्रले ताल मिलाउँदै भर। तृतीय वेणु कस्तो री बाख्रीको झैँ मिठो स्वर, ऋषभ बोल तीव्रले ताल, ऋषभ बोल तीव्रले ताल मिलाउँदै भर। चतुर्थ वेणु कस्तो सा मधु ध्वनि मयूरको, सर्ज शब्द रहे त्यस्तो ध्वनि मयूरको टिको। चतुर्थ वेणी कस्तो सा मधु ध्वनि मयूरको, सर्ज शब्द रहे त्यस्तो ध्वनि मयूरको तिखो। पञ्चम वेणु आहानी ठुला हात्ती भए तर, परसम्म सुने कस्तो निषादको ठुलो स्वर। पञ्चम वेणु आहानी ठुला हात्ती भए तर, परसम्म सुने कस्तो निषादको ठुलो स्वर। षष्ठ लौ वेणु कस्तो ढ होला मिठो अझै स्वर, भन्छन् तै तब साथी हो घोडाकै स्वर सुन्दर। षष्ठ लौ वेणु कस्तो ध होला मिठो अझै स्वर, भन्छन् तै तब साथी हो घोडाकै स्वर सुन्दर। सप्तम वेणु सम्झौँ प आहा पञ्चमकै स्वर, सबैको मुखमा झुन्डे कोइलीको जसै स्वर। सप्तम वेणु सम्झौँ प आहा पञ्चमकै स्वर, सबैको मुखमा झुन्डे कोइलीको जसै स्वर। मैले यो सातवटा स्वरको यो सारे गम पद निसालाई यहाँ चाहिँ नि रलाई, यो रेलाई चाहिँ नि री लेखिएको रहेछ। अनि यो पेट चिरिएको स, सालाई पेट चिरिएको सबाट यसरी सातवटा अक्षरबाट यो सङ्गीतका ध्वनिहरू निस्रित रहेछन् भनेर यो सबैलाई जानकारी पनि मलाई पनि पहिलोचोटि मैले देख्ने बित्तिकै यसलाई छन्दबद्ध कवितामा कैद गरिहालेँ र यहाँहरूलाई मैले सुनाएँ। र मैले यहाँहरूको आज्ञाले एउटा जको एकाक्षरी सुनाउन चाहे, तिनवटा श्लोक। यो जीवन शीर्षकमा यो भामिनी छन्दमा मैले छोटो तिनवटा श्लोक सुनाउन चाहे। जीवन जान्नु छ जीवन जस्तो जो, जान जसै जस जीवन जस्ता तस्तो। जन्म जहाँ जति जो जसरी जन्मन्छन्, जाग जहाँ जति जो जगमा जन्मिन्छन्। जीवन जान्नु छ जीवन जस्तो जो, जान जसै जस जीवन जस्ता तस्तै। जन्म जहाँ जति जो जसरी जन्मन्छन्, जाग जहाँ जति जो जगमा जन्मिन्छन्। मैले दोहोऱ्याएँ, अब एकचोटि मात्रै भने। जीवन यापन जन्छु जहाँ जेठो बाटो, जाग्दछ जीवन जम्न जहाँ जेठो मेठो। जीवन जीवन जप्छु जहाँ जस्तो जस्तो, जीवन जम्दछु जो जसरी जस्तो तस्तो। जोखिनु जीवन जो जसले जस्ता तस्तै, जोडिनु जीवन जीवनमा जस्ता तस्तै। जोबन जोडन जीवन जो जो जोहानौ, जोखन जाखन जीवन जोग्दै जोगाउने। हस्, धन्यवाद।